यो सपना पुरा गर्नको लागि मलाई काठमाडौँ क्षेत्र नम्बर 7 बाट निर्वाचित गराएर मलाई विजयी बनाएर सम्भव भएको होइन। यहाँहरूले त्यो मत परिवर्तन गर्ने हिम्मत देखाएका कारणले सम्भव भएको हो। त्यसकारण यो जित राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीको होइन, यो जित पार्टीको मात्र पनि होइन, यो जित त वास्तवमा काठमाडौँ क्षेत्र नम्बर 7 का जनताको हो। हिजो जुनसुकै राजनीतिक दललाई भोट हाल्नुभएको भए पनि, जुनसुकै राजनीतिक दलको झन्डा बोक्नुभएका भए पनि, युग परिवर्तनसँगै युगलाई रूपान्तरण गर्नको लागि र राष्ट्र निर्माण गर्नको लागि, आफ्नै भविष्य सुनिश्चित गर्नको लागि, सन्ततिको भविष्य सुनिश्चित गर्नको लागि र राष्ट्रको भविष्य सुनिश्चित गर्नको लागि यहाँहरूले मत क्रान्तिको यो हिम्मत देखाउनु भएको छ। यो अभूतपूर्व हिम्मतका लागि यहाँहरूप्रति हामी कोटी कोटी नमन गर्न चाहन्छौँ, उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। स्वीकार दिनुहोस् हाम्रो नमन र सम्मान। नमस्कार। यहाँहरूको अथक प्रयास त छँदैछ, तपाईँ हाम्रो प्रयास त छँदैछ, त्योभन्दा कैयौँ गुणा बेसी प्रयास फेरि पनि जनताको हो, यहाँका जनताको हो, जसले मत परिवर्तन गरेर उदाहरण प्रस्तुत मात्र गर्नु भएन, इतिहास पनि रच्नुभयो। त्यसकारण यो अलौकिक क्षणमा, यो इतिहास रचिएको क्षणमा हामी अबेर जात्रा गरेर विजय उत्सव मनाउन हामीलाई सुहाउँदैन, हामीलाई यो युगले दिँदैन। त्यसमाथि पनि 23 र 24 गते रगत बगाएका हाम्रा भाइ बहिनी र दाजुभाइ दिदीबहिनीहरूको त्यो रगतले हामीलाई हेर्दै गर्दाखेरि त्यो रगतमाथि होली खेल्न सक्दैनौँ हामी। कतिपय त्यो रगतको सम्मानको लागि पनि हामीले विजय उत्सव मनाउनु हुँदैन र वास्तवमै विजय जनता हुनुभएको र हाम्रो काँधमा त जिम्मेवारी दिनुभएको छ यहाँहरूले। र यतिखेर हामीले त्यो जिम्मेवारी, हाम्रो काँधमा दिएको जिम्मेवारी पुरा गर्नको लागि प्रतिबद्धता र यहाँहरूको साथ खोज्नको लागि हामी आएका छौँ। पुनः एकचोटि यहाँलाई धन्यवाद दिँदै हामीले यो कार्यक्रम धन्यवाद जनतालाई सुझाव सांसदलाई लिएर यहाँहरूमाझ आएका छौँ। परिवर्तन यहीँबाट सुरु भएको छ, यहाँले अनुभूति गरिदिनु होला। म अबिर जात्रा र खादामाला लगाउँदै गाडीको छतमा बसेर हिँडेर तपाईँहरूलाई हात हलाउँदै आएको भएदेखि सबै घरमा चाँडै पुग्न सक्थ्यो होला, एक दिनै सकिन्थ्यो होला। त्यसले एक किसिमको विजय उत्सवको त्यो छनक त दिन्थ्यो होला। तर मैले अघि भनेको वास्तवमै भनेको कुरा चाहिँ के हो भने, जिम्मेवारी काँधमा आइसकेपछि त्यो जिम्मेवारी पुरा गरेपछि पो हामीले विजय उत्सव मनायौँ भने शाब्दिक अर्थमा यहाँहरूले मतदान गरेको सबै कुराको कदर हुनेछ त। आजै त्यो विजय उत्सव र त्यो अबिर जात्रा गर्यो भने फेरि ती शहीदहरूको रगतको अपमान हुन सक्छ र वास्तवमा जनताले जितेको त्यो जितको पनि अपमान हुन सक्छ। त्यसकारण आज यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै यहाँहरूका कुरा सुन्न, यहाँहरूका समस्या सुन्न, यहाँहरूका सुझाव सुन्न, यहाँहरूका सल्लाह सुन्न आएका छौँ। आज हामी बोल्ने भन्दा बेसी यहाँहरू बोल्नुहुन्छ र यहाँहरूका सुझाव दिनुहुन्छ, यहाँहरूका समस्या सुनाउनुहुन्छ। तपाईँका ती समस्या समाधान गर्नको लागि हामीले कसरी काम गर्नुपर्छ, कुन तह, स्थानीय तहको सरकारसँग समन्वय गर्नुपर्ने हो कि प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने हो कि सङ्घको सरकारसँग समन्वय गर्नुपर्ने हो, राज्यका अन्य निकायसँग समन्वय गर्नुपर्ने हो, त्योसँग समन्वय गर्नको लागि हाम्रो पार्टीसँग नेतृत्वमा रहेर काम गरिरहनुभएका साथीहरूलाई परिचालन गरेर उहाँहरूको सहयोगमा हामी सबै समस्याको समाधान गर्नको लागि कम्तीमा छलफल सुरु गर्छौँ। चाहन्छु, भर्खरै दिदीले भन्नुभएको जस्तै सहकारी क्षेत्रमा झन्डै झन्डै 2.5 खर्ब पैसा हिनामिना भएको छ, बचत हिनामिना भएको छ। र यो बचत हिनामिना हुँदै गर्दाखेरि पनि टाउको उठाएर, शिर उठाएर कसले के गर्न सक्छ देखाउ गरेर भनेर जनताको पैसा नतिरिकन सहकारी सञ्चालन गरिराख्ने र भागेर हिँडिराख्नेहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु। सहकारीको धन तपाईँको आफ्नो धन होइन, त्यो जनताको धन हो र त्यो धनको सुरक्षा र त्यसको फिर्ताको कारण आज र अहिलेबाट सुरुवात गरिदिनुहोस्, होइन भने यो देशमा कानुन सुरु भइसकेको छ। जहाँ जुन तहको सहकारी सञ्चालन गरिराख्नु भएको छ, व्यवस्थापकदेखि लिएर म सबैलाई अनुरोध गर्न चाहन्छु, ऋणीलाई पनि अनुरोध गर्न चाहन्छु, यहीँबाट अनुरोध गर्न चाहन्छु, देशमा अब दुई तिहाईको सरकार बन्दैछ र कानुन अघि दिदीज्यूले भने जस्तै सबैभन्दा सानोलाई पनि उति नै लाग्छ र सबैभन्दा शक्तिशाली हो भन्नेलाई पनि त्यति नै लाग्छ। कानुनले तपाईँलाई घसिन्छ घसिन्छ। त्यसकारण जुन ऐन परिधि र विधिको दायराभित्र रहेर आम जनताको पैसा उठाउनु भएको छ, यहाँहरूले आज र अहिलेदेखि नै त्यो पैसाको सुरक्षण फिर्ताको सुनिश्चितता गरेको जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनकि यो देश तपाईँ हाम्रो साझा हो। कानुनले तपाईँलाई कारवाही गरेपछि मात्र पैसा फिर्ताको कुरा होइन। तपाईँले जुन प्रतिबद्धता गरेर जुन विधान बनाएर तपाईँले सहकारी सञ्चालन गरिराख्नु भएको छ, त्यही प्रक्रियाभित्र रहेर कम्तीमा मेरो क्षेत्रमा सञ्चालन भइरहेका सहकारी संस्थापकहरूले, सहकारी व्यवस्थापकहरूले आफ्नो सहकारीबाट ती निमुखा जनताको पैसा फिर्ता र पैसाको सुरक्षणको सुनिश्चितता गरिदिन सुरु गरिदिनु होला। र कसैले पनि कुनै पनि शक्तिको आडमा सहकारीबाट ऋण लिएर ऋण नतिर्नु भएको रहेछ र कसले के गर्न सक्छ देखाइ गरोस् भनेर भनिराख्नु भएको छ भने अब देख्नुहुनेछ के गर्न सकिन्छ भनेर। कानुनले तपाईँलाई कसरी घसिट्छ भन्ने कुराको अब सुरुवात हुन्छ। त्यसकारण कानुन एक्टिभ हुनुभन्दा अगाडि, कानुनले तपाईँलाई घसिट्नुभन्दा अगाडि तपाईँले खाएको ऋण सही सलामत तिर्नको लागि तयारी भइदिनुहोस् र सञ्चालकहरूले जनताको बचत फिर्ताको सुनिश्चितता आजबाट सुरु गरिदिनुहोस्, होइन भने कानुन एक्टिभ भइसक्यो। म यो कुरा चाहिँ सबैजनालाई अनुरोध गर्दै, यहाँहरूले जसरी संशय प्रकट गर्नुभएको छ, यो संशय र शङ्का प्रकट गर्न पाइन्छ, किनकि विगतको 36 वर्षमा हामीले पाएको आश्वासन र धोकाधडी बाहेक अरू केही होइन राजनीतिक दल र नेताबाट। त्यसकारण त्यही तितो अनुभूति फेरि पनि दोहोरिने हो कि, र अब बन्ने सरकारले पनि हामीलाई त्यसै गरी धोका दिने हो कि, अब पनि सम्हाल्ने राजनीति सम्हाल्ने यी नयाँ पुस्ताका भनेकाहरूले पनि त्यसै गरी हामीलाई धोका दिने हुन् कि भनेर जनताले आशंका पैदा गर्न पाइन्छ। तर त्यही प्रवृत्ति दोहोऱ्याउनु थियो भने हामीले हाम्रा सबै जिम्मेवारी छोडेर यो महत्त्वपूर्ण जिम्मेवारी काँधमा किन बोक्न आउनु पर्थ्यो र? त्यही गर्नको लागि त उहाँहरू सधैँ हुनुहुन्थ्यो त, उहाँलाई छोडिराखे भइहाल्थ्यो नि। त्यसकारण त्यसैलाई परिवर्तन गर्नको लागि हामी आएका छौँ र हामीलाई यहाँहरूले त्यत्तिकै विश्वास गर्नुभएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो प्रत्यक्ष राजनीतिमा नआउँदै गर्दाखेरि पनि उहाँहरूको व्यक्तिगत प्रयासबाट, संसार जगतको प्रयासबाट संसारको जुनसुकै कुनामा श्रमको लागि पुगेकी चेलीको उद्धार गर्न होस् या यही देशभित्र बोक्सीको आरोप लगाएर उसलाई अपमान गरिँदै गर्दाखेरि उसको पक्षमा उभिनको लागि होस् या एउटा निमुखा कानुनको नजरमा कानुनको दुरुपयोग गरेर एउटा निमुखालाई दुःख दिँदै गर्दाखेरि उसको पक्षमा उभिँदै गर्दाखेरि होस्, सबै पाटोमा उसले खेलेका भूमिका र 2079 सालमा हामीले यो पार्टी स्थापना गरेर पछिल्लो 32 महिना र 3.5 वर्षमा देखाएको राजनीतिक चरित्र मात्र होइन, संसदीय अभ्यासमा भ्रष्टाचार विरुद्ध कसरी लड्नुपर्छ, कसरी आवाज उठाउनुपर्छ भनेर देखाएको उदाहरण अनि कानुन जनताको पक्षमा बनाउने पाटोमा हामीले खेलेका भूमिका र जनपक्षीय आवाज उठाउँदै गर्दाखेरि सुशासनको पक्षमा हामीले लडेका काम सबै कुरा यहाँले देख्नु भएको छ। त्यसकारण तपाईँहरूको मनमा विश्वास जागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले महानगरको मेयर हुँदै गर्दाखेरि उसले देखाएको राजनीतिक चरित्र, उसको व्यवहार र उसले गरेका काम र कामहरूका आधारमा तपाईँहरूको मनमा विश्वास जागेको हो। त्यसकारण त्यो विश्वास तोड्नु पर्दैन। तपाईँहरूले त्यही विश्वासको आधारमा मत दिनुभएको छ र त्यो विश्वास तपाईँहरूको त्यही आशाले तपाईँहरूको त्यो विश्वासलाई गन्तव्यमा पुर्याउनेछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता हो। प्रतिबद्धता सिर्फ भाषण गरेर गरेको छैन। निर्वाचनमा जानुभन्दा अगाडि, तपाईँहरूसँग भोट माग्न आउनुभन्दा अगाडि 5वटा बुँदामा हामीले हस्ताक्षर गरेका छौँ, करार पत्र गरेका छौँ र त्यो करार पत्रको 1 नम्बरमा लेखिएको छ सुशासन। सुशासनको मुख्य अवरोध भनेको भ्रष्टाचार हो र भ्रष्टाचारलाई जरैदेखि निम्त्यान्न पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै फेसलेस सर्भिस, तपाईँले कुनै पनि सेवा लिनको लागि अब प्रत्यक्ष उपस्थित भएर होइन, मोबाइलबाट कम्प्युटरबाट त्यो सर्भिस लिन भने अनलाइनबाट सर्भिस लिन सक्ने व्यवस्थाको सुनिश्चितता गर्दै यहाँहरूलाई सुशासनको अनुभूति दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गर्छ। यो गर्ने प्रक्रिया सुरु पनि भइसकेको छ र ती 5वटा करारनामा र 100वटा बुँदामा अहिले तपाईँले उठाएका सबै कुराहरू हामीले लेखेका छौँ। यहाँले प्रश्न सोध्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले परराष्ट्र नीतिमा फरक व्यवहार पो गर्ने हो कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसकेपछि अर्को देशले नेपाल पो लिने हो कि भनेर जुन आशंका फैलाइएको छ, यस्ता भ्रममा नपर्दिन म अनुरोध गर्न चाहन्छु। हामीले भाषा मात्र होइन, व्यवहारमा पनि धेरै कुरा प्रश्न पारिसकेका छौँ र सँगसँगै देशको परराष्ट्र नीति राष्ट्रिय स्वतन्त्र पार्टीले जितेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको फरक नीति हुँदैन। राष्ट्रिय नीति, परराष्ट्र नीति सधैँ एउटै हुन्छ, त्यो राष्ट्रको पक्षमा हुन्छ, जनताको पक्षमा हुन्छ। त्यसकारण यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले फरक नीति लिने भन्ने कुरै रहँदैन। आज संसारको कुना कुनामा पुग्नु, अवसरको खोजीको लागि संसारको कुना कुनामा पुग्नु बाध्यता हो। हामीसँग जादुको छडी छैन। विगतको 36 वर्षको त्यो दुष्प्रयासका कारण आज नेपाली जनता विदेशीमा बाध्य छन्। यी सबै कुरा समाधान हुँदैनन्। तर 5 वर्षमा 5 वर्षभित्रमा यसको जग बसाएर मात्र छोड्नेछौँ, यो हाम्रो प्रतिबद्धता हो। त्यसकारण हिजो तपाईँले दिएको मतको उच्च कदर गर्दै कहिल्यै पनि मलाई मत दिएका कारण, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका कारण यहाँले कहिल्यै पनि निराउनु पर्दैन भनेर गरेको बाचा अन्तिमसम्म, मेरो अन्तिम सास रहन्जेलसम्म त्यो बाचा कायम रहन्छ। म यति नै कुरा राख्दै आज यहाँले दिएका यी महत्त्वपूर्ण सुझावलाई हामीले भिडियो मार्फत दस्तावेजीकरण गरेका छौँ। हाम्रा साथीहरूले रिपोर्ट गर्नुभएको छ र यसको सम्बोधनको लागि, यसको समाधानको लागि के के गर्नुपर्छ, यी गरेका कुराहरू यथार्थमा परिवर्तन गरेर यहाँहरूमाझ फेरि पनि आउनेछौँ।